ल ल दिदी ल,
है राम्रोसित हिँड है।
ल बाई बाई भनिदिनु ल। ल ल भान्जा ल राम्रोसँग बस्नु ल है त। ल हुन्छ हुन्छ ल ल।
ल ल ल। ए झोला यता राख्ने, पानी पो त लानु पर्यो, पानी त बाबु
पानी मात्रै निकाल्नु, मजाले आउँदो रहेछ यति लामो गाडी। अनि ल है guys, thank you, bye bye Kathmandu. के अरे अब पछि आउँदै गरौँ ल। ऊ आमालाई दिनु भएन, त्यति नै, अरू केही पनि छैन।
यताबाट जानु पर्यो बाबु।
त्यहाँबाट दिदीले हेर्दै हुनुहुन्छ। ल भाइ ल ल भएन, हुन्छ भएन, खै त ल ल ल ल ल ल हुन्छ ल बाबु ल है त, म कल गर्छु है ल। म दसैँपछि आउँछु के अरे, त्यतिखेर आउँदा बस्नुलाई नि मजाले मामा भन्दै घुम्नुपर्छ है त। ल हुन्छ बिहान ल, हस् हुन्छ ल। कसैले नि कहिले पनि सुनाउँदैन बा। हेलो नमस्कार सबैजनालाई। ल हेर्नुहोस्, हामी काठमाडौँबाट आउँदै अनि यस्तो पानी परेछ, यहाँको मौसम यस्तो छ। अनि यो त्रिशुली नदी यस्तो भएछ। ल हेर्नु यस्तो छ। के अरे अहिले हामी यो खाजा खानलाई कालो चिया खाऊँ भनेर अनि हामी यहाँ कुरिन के अरे कृष्णवीरभन्दा अलि अगाडि रोकेछौँ।
ए यहाँ बस्दा भने
पऱ्यो नि, पैसा तिर्नु परेन अर्कामा त्यसै।
यहाँ बस्दा
यहाँ बस्दा कहाँ बस्छ त? बस्नलाई बनाएको।
ए बस्नलाई बनाएकै।
बानी।
को एउटा विदेशी सानो हो त्यो।
ल गाइस, हामीले खाजा खायौँ। ल सर जाऊँ ल है त।
मैले त्यति आउनु पाउँदैन।
अनि त्यसपछि अब हामी जान्छौँ। यस्तो पानी परेको छ, यहाँको मौसम यस्तो छ। आमा बाबु उताबाट आउनुभएको।
बाबालाई
ल कता?
अगाडि सिधा
ए यहीँ बस्नु, यतै बस्नु, यतै ल। ल हामीले खाजा खायौँ त्यहाँबाट, हल्का चिया, बा पछाडि आमा यता परेर आज फेरि
अब त्यहाँ।
ले गर्दा बाटो कतरा। असो साउनमा बरु यतिको पानी परेन होला होइन, अहिले त झन् बर्खा लागे जस्तो भयो बाटो त, पहिरो पर्किने झर्ने हो। अस्ति उता माथि पनि एक ठाउँ पहिरो झरे जस्तो भयो, यहाँ पनि यस्तो हालत छ। देशमा सरकारको त्यस्तो हालत छ, पैसा जति सब चाहिँ ढुकुटी बनाएर राख्ने, यहाँ चाहिँ जनता चाहिँ यस्तोमा यस्तो हिलो बाटो हिँड्नुपर्ने। यहाँ यसरी ढुङ्गा हेर्नु त बाटोको बिचमा यसरी झरेको रहेछ, यहाँ पनि पहिरो यस्तो आएछ।
यतातिर झरेको रहेछ।
ल गाइज, अहिले हामी मुगलिन आइपुग्यौँ। मुगलिन आइपुग्यौँ, यसरी पानी परिरहेछ। त्यो बस कसरी आएको हो। अनि हामी काठमाडौँबाट कहाँ छिर्यौँ? हामी धादिङ छिर्यौँ।
काठमाडौँ धादिङ।
काठमाडौँबाट धादिङ, धादिङबाट चितवन।
यो यतापट्टिको रहेछ क्या बाटो, यता नारायणघाटतिर जाने बाटोमा पहिरो गएको अरे। अनि त्यहाँबाट यतापट्टिको बाटो यस्तो छ, सबै यसरी ब्लकमा छ। अनि हामी चाहिँ अब राइट साइड चाहिँ हामी तनहुँ पोखरा पृथ्वीराज गाउँपालिका राइट साइड हामी जान्छौँ तनहुँ, यता लेफ्ट साइड नारायणघाट जाने बाटो हो। अब छुट्टै खुसी, हामी 4 दिनको काठमाडौँ बसाएपछि आज हामी घरतिर फर्किँदैछौँ। ए पानी परेर यस्तो छ। ल यतापट्टिको बाटो पुरै जाम छ अरे।
पानी त ढिलो नआउने भयो।
ए पानी हिजोदेखि पछि यो रोड रहेछ कि सर?
यता यो पहिरो झर्ने यता, पहिरो झर्ने रहेछ त्यो कालीकोटतिर।
हजुर अँ पहिरो झरेर यतापट्टिको चाहिँ हो यतापट्टि रहेछ कि। ल तपाईँ पनि यसो हात हल्लाइदिनु त, मेरो भ्लगमा आइ भनिदिनुहोस् न। ल यो अब ठ्याक्कै मुगलिनको पुल, मैले अस्तिको भिडियोमा पनि हालेको थिएँ। अनि हामी चाहिँ अब यहाँबाट तनहुँ सुरु भयो। यो त ल के अरे चितवन, उता तनहुँ, यो राइट साइडमा चाहिँ गोर्खा। यो त्यो सबै त बाटो त गोर्खा पऱ्यो नि त सर। ल यो चाहिँ मुगलिनको पुल। ल अब बाटो यहाँबाट सलल्ल सर खैरिनसम्म चाहिँ पुरानै बाटो हो, त्यसपछि चाहिँ नयाँ बाटो हुन्छ।
ए यो
ल गाइस, यहाँ हामी डुम्रे बजार, अहिले हामी डुम्रे आइपुग्यौँ। पानी परेर यस्तो छ यहाँको मौसम कुल कुल छ, तर पानी परेर यस्तो छ। म यहाँ छु, बाबा आमा पछाडि हुनुहुन्छ। अब
डुम्रे।
डुम्रे आइपुग्यो। हजुर डुम्रे आइपुग्यो,
15 मिनट आइपुग्यो।
आइपुग्यो त्यही त।
बाटो राम्रो भएर त।
हेलो नमस्कार सबैजनालाई। आज दमौलीमा यस्तो परेछ। म चाहिँ टक्क पानी परेको दिनमा बाइक सर्भिसिङ गर्न भनेर आएको। बाइक सर्भिसिङ गर्नु परेछ, कस्तो हुन्छ हल्का टक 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 देखाउनु पर्यो मेरो स्कुटर सर्भिसिङ गरेको। आज मैले बाइक सर्भिसिङ गरेर नि ठ्याक्कै दिन चुज गरेर बसेको छु, कहिले पानी आउँछ अनि सर्भिसिङ गर्न जाम्ला भनेर। कहिले पानी आउँछ अनि सर्भिसिङ गर्न जाम्ला भनेर ठ्याक्क पानी आउने दिनै बाइक सर्भिसिङ स्कुटर सर्भिसिङ गर्ने चुज गरेर रहेछु। ए यो ब्रेक सु घोटेर हुँदैन है, लास्टै भइसक्यो। अस्ति नै सर्भिसिङ गर्दा हालेको थिएन नि, छैन खोइ घोट्ने ठाउँमै छैन यो।
अलिअलि छ।
कुल कुल मौसम छ, यस्तो दामी मौसम छ दमौलीमा। एक दिन पानी पर्ने, एक दिन बन्द हुने, एक दिन पानी पर्ने, एक दिन बन्द हुने गर्दै गरिरहेको छ। अस्ति पानी पऱ्यो, हिजो आएन है, आज फेरि आउनु लाग्यो पानी। आज म चाहिँ यहाँ ठ्याक्कै हाम्रो मगर मोटरसाइकल वर्कसपमा छु। यो चाहिँ कहाँनिर छ भने यताबाट बुल्दी पुल ठ्याक्कै मुखैमा। यो चाहिँ बुल्दी पुल भयो, यो बुल्दी पुल भयो। बुल्दी पुलबाट यसरी आएछ। अनि तपाईँको यता तलतिर चाहिँ यो हाले बगर भन्छ, यता चाहिँ उता दमौली गइहाल्यो। अनि ठ्याक्कै यहीँ बाटोमा छ, म यहीँ आइहालेँ। दामी बनाइदियो होइन, सबै पेट्रोलले हो त सफा गरेको। हाम्रो भाइले चिया बनाउँदैछ होइन त, ब्ल्याक टी टक्क। अब यस्तो सर्भिस छ अनि टक्क ब्ल्याक टी खाँदै बस्ने दिन पनि कस्तो ब्ल्याक टी खाने जस्तै परेछ। अनि यसरी धोएर यस्तो भयो त सर्भिसिङ भनेको।
ल चिया खानु, चिया ल ल ल ल चिया ल्याऊ चिया। ओए फेरि चिया त खानु पऱ्यो नि अनि। ल ल्याऊ भाइ, ल धन्यवाद। ओहो ब्ल्याक टी, आहा क्या मजा आएगा। यसमा अब अलिकति लेमन हाल्न भए दामी हुन्थ्यो, अब कहाँ पाउने लेमन। आहा दमौलीमा मौसम क्या कुल कुल छ, कुल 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 छ। हजुर के हो त्यो त्यस्तरी घोट्नु भएको त्यो?
पिकअप गोटी, पिकअप गोटी,
पिकअप गोटी? त्यसैले पिकअप लिने, यहाँ हाल्ने हो त्यो? यसमा हाल्ने गोटी हाल्ने। अब ठ्याक्क यहाँ देखाउनु त क्यामेरामा, गियर गोटी अरे,
पिकअप गोटी,
पिकअप गोटी, यसैले होइन पिकअप लिने। ल पिकअप गोटी टक्क मिलाएर हाल्दैछ हाम्रो सोल्टीले। टक्कै यसले चाहिँ पिकअप लिँदो रहेछ कि यसलाई राम्रोसँग हाल्यो भने
देवापुर चौरैया।
बनायो।
जल्दी कर बुनिया गइल बियाई गइल बियाई देवापुर चौरैया बियाई गइल।
त्यो चाहिँ के हो हजुर?
ब्यान्डेज, ब्यान्डेज
ब्यान्डेज। त्यसको काम के हो?
सेल्फ स्टार्ट गर्छ।
ए सेल्फ स्टार्ट गर्ने यसले। हाम्रो भाइले चाहिँ पेट्रोल के अरे मोबिल हो नि त, मोबिल निकालेछ, अब अर्को मोबिल हाल्ने हो। कुन चाहिँ यो?
एचपी।
एचपी। ल दाइले आज टक्कै बनाइदिनु भयो। अब यसलाई टक्क धोएपछि कस्तो हुन्छ। ल फाइनल्ली लुक यस्तो आयो, टक्क सर्भिसिङ भएपछि।